हामीले शिक्षा विधेयक ल्याउन खोजेको हो। यसमा सबभन्दा ठुलो स्टेक होल्डर भनेको हाम्रो बच्चाहरु हुन्, हैन? ती बच्चाहरुले कसैसँग अग्रिमेन्ट गरेका छैनन्। ती बच्चाहरुको भविष्यको बारेमा त सबै सांसदले नै सोच्नु पर्यो, यो देशको हरेक जिम्मेवार नागरिकले सोच्नु पर्यो। हामी सबैजनाको फरक फरक आइडेन्टिटी छ, हैन? तर त्यो हरेक फरक फरक आइडेन्टिटी चाहिँ नि फर्स्टमा नेसन फर्स्टमा जानु पर्यो। शिक्षक महासंघसँग गरेको नेपाल सरकारले पटक पटकको आन्दोलनको दस्तावेज लिएर त उपसमितिमा धेरै सांसदज्यूहरू बसेर छलफल गर्नुभएकै हो। जहाँसम्म लाग्छ यो पब्लिक पनि छ, उपसमितिको प्रतिवेदन त पार्लियामेन्टको वेबसाइटमा पब्लिकै छ, एकताली उहाँहरूले त्यो पढ्नु पनि पर्यो, हैन? धेरैवटा अमेन्डमेन्टहरू, धेरैवटा उहाँहरूको मागहरू पुरा पनि भएको छ। र त्यो सिलसिलामा अब मैले शिक्षक महासंघलाई र शिक्षक साथीहरूलाई चाहिँ नि के भन्छु भन्दाखेरि अब चाहिँ तपाईहरुको अनुहार देखाएर अरू इन्ट्रेस्ट ग्रुपहरूले अरू अरू बुँदा ओपन अप गर्न थालेछ। तपाईहरु प्लिज सचेत भइदिनुहोस्। तपाईहरुसँग गरेको अग्रिमेन्टको त्यो दस्तावेजै मलाई जहाँसम्म लाग्छ मन्त्रालयले तपाईहरुलाई दिएको पनि होला, त्यो पब्लिक गर्न पनि म रिक्वेस्ट गर्छु, त्यो मै पनि मेरो सामाजिक सञ्जालमा राखिदिन्छु। उहाँहरूसँग गरेको कुन अग्रिमेन्ट पुरा भएको छैन भन्दाखेरि त्यो 75-25 को पुरा भएको थिएन, तर त्यो 60-40 गर्ने भनेर शिक्षक महासंघसँग बसेर नै सरकारले सहमति गरेको हो। भनेपछि 60-40 पनि ओके भइसक्यो। अर्को शिक्षकहरूको बढुवाको तीनवटा तरिका छ, हैन? एउटा चाहिँ नि हरेक 5 वर्षमा जाँच दिएर बढुवा हुने प्रावधान छ। अर्को दोस्रो भनेको 10 र 12 वर्षमा चाहिँ नि सर्टेन क्राइटेरिया, फर इक्जाम्पल कार्य सम्पादन मूल्याङ्कन, त्यसपछि ज्येष्ठता, अध्ययन, अनि यसमा सेम भयो भने के गर्ने भनेर लामो लिस्ट गरेर बढुवाको त्यो एउटा सेकेन्ड छ। थर्डमा चाहिँ के छ भन्दाखेरि 15 वर्षसम्म पनि बढुवा नभएका शिक्षकहरू रिटायर हुँदाखेरि चाहिँ नि उहाँहरूको पेन्सनमा एक तह थपेर चाहिँ नि पेन्सन दिने भनेर त्यो सुद्धा छ। भनेपछि तीनटा फरक फरक तरिका छ, हैन? मैले हजुरहरू सबैलाई अनुरोध पनि गरेँ। हुँदा हुँदा 75मा अस्थायीबाट स्थायी हुँदाखेरिको यो 3 वर्षसम्म कन्टिन्युस सेवा अवधि गरेको छ भने नपुग चाहिँ नि थपेर पेन्सन दिने त्यो सुद्धा भइसक्यो। सो मैले एक्चुली अब चाहिँ नि मलाई लागेको, मैले सबै आदरणीय शिक्षकहरूलाई अनुरोध के गरेँ भन्दाखेरि जुन पनि बेला ऐनमा तोकिए बमोजिम लेखिया हुन्छ, मैले यो समितिमा पनि भनेको छु, 27 जना सांसदले ठेक्न नसक्ने इन्ट्रेस्ट ग्रुपको प्रेसर एउटा मन्त्रीले ठेक्न सक्दै सक्दैन, हैन? त्यो भनेको नितान्त इन्ट्रेस्ट ग्रुपहरूले पुस गर्छ यो नियमावलीमा, किनभने नियमावली त सदनमा आउँदैन, त्यो क्याबिनेटबाट पारित हुन्छ। अनि सरकारलाई जहिले पनि आन्दोलनको भरमा यो गर होइन भने आन्दोलन गर्छु, यो गर होइन भने आन्दोलन गर भन्ने हुन्छ, हैन? अब धेरैवटा इन्ट्रेस्ट ग्रुपको त्यस्तै डिमान्ड आइरहेछ।